छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। आमेन। आज मैले के टपिक चुज गरेको छु भने हरेक बन्द ढोकाहरू चाहिँ येशूको नाउँमा खुलिनेवाला छ। आमेन। Every closed door should be open in the mighty name of Jesus. यो टपिक तपाईँलाई मन पर्यो? आजको मेन भर्स भनेको प्रकाश 3:7 र 8 लिएको छु मैले, अनि यो सबैजनाले निकाल्नु होला। हामी यो पढ्नेछौँ, प्रकाश 3:7 र 8।
अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। आमेन।
आमेन। यो वचन चाहिँ हाम्रो आज मेन भर्स हुन्छ। अनि यो वचनमा प्रष्टैसँग देख्न सकिन्छ। यो वचनमा के देख्न सकिन्छ भने सबैको साँचो चाहिँ कोसँग छ? येशू ख्रीष्टसँग छ। आमेन। सबै ताला साँचोहरू, दाउदको घरानाको साँचोहरू, सबै साँचोहरू चाहिँ हाम्रो येशू ख्रीष्टसँग छ। हुन्छ, धन्यवाद। सबै साँचोहरू कोसँग छ? येशू ख्रीष्टसँग छ। अनि येशू ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूको निम्ति खुला गरेको ढोका केहीले पनि बन्द गर्ने छैन। आमेन। आज कति समयमा तपाईँहरूको वरिपरि होइन, तपाईँहरूले फेस गर्नुभएको होला, कति वर्षौँ वर्षदेखि फेस गर्नुभएको होला, बन्द ढोकाहरू महसुस गर्नुभएको छ होला। आज त्यसको बारेमा हामी डिटेलमा हेर्नेछौँ अनि हामी चाबीहरू पनि हेर्नेछौँ। त्यो बन्द ढोकालाई उग्रनको लागि के के चाबीहरू छ हामीसँग, अनि हामी चाहिँ एकदमै प्र्याक्टिकल गर्नेछौँ। हामी यो वचन एक घन्टा मैले जति बोल्छु त्योमा मात्रै लिमिट हुने होइन। आजको वचन भनेको चाहिँ प्र्याक्टिकल हो, अनि आउने दिनमा पनि हामी प्र्याक्टिकली यसलाई मनन गर्नेछौँ, यसलाई कार्यान्वयन गर्नेछौँ। हामी जब हामीले चाहिँ एक्ट गर्न थाल्छौँ, आफ्नो तर्फबाट काम गर्न थाल्छौँ, त्यसले चाहिँ काम गर्छ। हामी सुनेर मात्रै काम छैन, सुनेर हामीले एक्ट गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। त्यही भएर आज कतिजनाको बन्द ढोकाहरू छ होला, आज कतिजनाको रोजगारहरूमा बन्द ढोका बन्द भइसकेको छ होला होइन। आज कति गरिबीको ढोकाहरूले तपाईँले बन्द गरेर राखेको छ होला, आज कति रोग बिमारको ढोकाहरूले चाहिँ तपाईँले बन्द गरेर राखेको छ होला। आज त्यस्तै गरिकन कति तपाईँको सपनाहरू, तपाईँको ड्रिमहरू हुन्छ नि, त्यो ड्रिमहरू चाहिँ अधुरो भएर बसेको छ होला। कति तपाईँले प्लान बनाउनु भएको छ, त्यो सक्सेस भएको छैन होला होइन। कति तपाईँले स्कुलमा, कलेजमा कति कुराहरूले, नेगेटिभ थटहरूले, डिप्रेसनले, एन्जाइटीले, कतिजनाको लतले, खराब लतले कतिपल्ट तपाईँ कोसिस गर्नुहुन्छ तर पनि सकिरहनु भएको छैन होला। आज त्यो सबै ढोकाहरू चाहिँ बन्द ढोकाहरू चाहिँ ओपन हुनेवाला छ येशूको नाममा।
आमेन। Yes.
आमेन।
Hallelujah.
अनि हामी यसलाई डिटेलमा हेर्नेछौँ। बन्द ढोकाहरूले के गर्छ? हामीलाई असहयोग, हेल्पलेस बनाउँछ, हामीलाई चाहिँ होपलेस बनाउँछ। हेल्पलेस भनेको चाहिँ कहीँबाट सहायता नपाउने, हामीले त्यो बन्द ढोकाहरू भयो भने कतिपल्ट हामीले हेल्पलेस फिल गर्छौँ। कति हाम्रो आफन्तहरूले, कतिजनाले चाहिँ हामीले त्यागेको फिल गर्छौँ, कतिजनाले हामीलाई सहयोग नगरेको फिल गर्छौँ आवश्यकता पर्दाखेरि। त्यस्तै गरिकन हामी होप हुन्छ नि, जुन हाम्रो आशा हुन्छ, हाम्रो आशा चाहिँ हाम्रो थाहा छ हामीलाई, आशा भनेको चाहिँ प्रभुमा छ। हामी चाहिँ विश्वास, आशा, प्रेम प्रभुमै छ।
Amen.
कतिपल्ट त्यसलाई कार्यान्वयन गर्न सकेको हुँदैनौँ, हामी चाहिँ होपलेस फिल भइरहेको हुन्छौँ। तर आज प्रभुको वचनले, आज प्रभुले के मेसेज पठाउनु भएको छ भने हरेक ढोकाहरू चाहिँ आज कति वर्षौँ वर्षबाट रहेको हरेक ढोकाहरू चाहिँ आज तोडिनेवाला छ। आमेन।
Amen. Amen. Yes. Hallelujah.
येशू नै आज किन हामी चाहिँ यो ढोकाहरू चाहिँ उक्लिने कुरा गरिरहेको छौँ? किनकि हामीमा हामी ढोकाहरू उग्रनको लागि चाहिँ हाम्रो येशू ख्रीष्टसँग त्यो ताला साँचोहरू छ। आमेन।
आमेन।
प्रकाश 1:18 के लेखेको छ त? प्रकाश 1:18 पढ्नेछौँ हामी।
र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन।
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 येशू ख्रीष्टले के क्लेम गर्नुभएको छ, के आफूलाई भन्नुभएको छ भने मृत्युको साँचो पनि कोसँग छ?
आमेन। आमेन। मसँग छ।
येशूसँग छ।
यस
अनि पातालको साँचोहरू पनि सबै कुराको साँचो कोसँग छ? येशूसँग छ।
येशूसँग छ।
त्यही भएर हाम्रो येशूसँग चाहिँ साँचो छ, हाम्रो येशूमा चाहिँ साँचो छ। त्यही भएर हाम्रो आशा कोसँग छ? येशूसँग छ। त्यही भएर हामी चाहिँ हाम्रो के भनेको चाहिँ हाम्रो साँचो तालाको मालिक भनेको चाहिँ येशू हुनुहुन्छ। त्यही भएर हामी चाहिँ सबै ढोकाहरू चाहिँ बन्द भएको ढोकाहरू चाहिँ खुल्न सक्छौँ।
आमेन।
हामी तपाईँ विश्वास गर्नुहुन्छ आज तपाईँको साँचोहरू चाहिँ खुल्नेवाला छ।
आमेन। यस यस खुल्नेवाला छ।
आज येशूसँग चाहिँ येशूले चाहिँ पापको, नरकको र मृत्युको सबैको साँचोलाई विजय भइकन सबैको ढोकाहरूले चाहिँ बन्द गरिदिनु भएको छ। अनि त्यो ताला साँचो चाहिँ येशूसँग मात्रै छ। आमेन। आज तपाईँसँग चाहिँ तपाईँको पापको ढोकाहरू चाहिँ बन्द भइसकेको छ। आज नरकको ढोकाहरू चाहिँ बन्द भइसकेको छ। आज मृत्युको ढोकाहरू चाहिँ बन्द भइसकेको छ येशूको नाउँमा।
आमेन।
आमेन।
येशूको नाममा।
येशूको त्यो साँचो चाहिँ येशूसँग मात्रै छ।
आमेन। यस।
कुनै पनि डेभिलको, कुनै पनि शैतानको योजना छैन कि कुनै पनि शैतानले तपाईँलाई पापको साँचोदेखि, पापको नरककोदेखि, नरकको ढोका अनि त्यसपछि तपाईँलाई मृत्युको ढोकामा लाने कुनै पनि अधिकार छैन। तपाईँको मालिक, तपाईँको मास्टर येशूसँग मात्रै त्यो येशूले बन्द गरिसक्नु भएको छ। त्यो कुनै रीतिले खोलिनेवाला छैन। आमेन।
आमेन।
आज तपाईँ यो पापको टेम्पटेसनमा रहिरहनु भएको छ।
हालेलुया।
आज मृत्युको डरले, आज मृत्युको भयले तपाईँ चाहिँ जिउँदै गर्नु भएको छ भने आज तपाईँले चाहिँ येशूको वचनले भन्दछ सबै कुराको साँचो चाहिँ येशूमा छ। त्यही भएर चाहिँ तपाईँ कुनै कुरासँग डराउनु पर्दैन। तपाईँको होप, तपाईँको विश्वास चाहिँ येशूसँग छ। आमेन।
आमेन। आमेन।
हामी विश्वास गर्ने, हामी शरीरको कुराहरू भन्दाखेरि पनि, हाम्रो परिस्थिति भन्दाखेरि पनि हामी चाहिँ विश्वास सहित येशूको वचनलाई हामी क्लेम गरेर, येशूको वचनलाई मेडिटेट गरेर अनि हामी चाहिँ विश्वाससँग हिँड्छौँ। आमेन। हाम्रो जर्नी, हाम्रो यात्रा भनेको चाहिँ कुनै पनि आँखाले देखेको कुरासँग होइन, आँखाले देखेको तथ्यसँग होइन, आँखाले देखेको इभिडेन्सहरूसँग होइन, प्रमाणहरूसँग होइन। हाम्रो जर्नी भनेको, हाम्रो यात्रा भनेको चाहिँ वचनले के भन्छ अनि हामी वचनमा विश्वास गरेर हाम्रो यात्रा चाहिँ त्यसरी सुरु गर्छौँ। आमेन। त्यही भएर आज हरेक ढोकाहरू चाहिँ बन्द भएको ढोकाहरू चाहिँ उग्रिनेवाला छ। अनि तपाईँलाई कतिपल्ट लाग्छ अब सबै साँचोहरू येशूसँग छ भने आज बन्द ढोकाहरू किन छ त? आज तपाईँको जीवनमा यति धेरै तपाईँले फेस गर्नुभएको छ होइन? प्र्याक्टिकलमा कुरा गर्दा त त्यही त हो त। कतिजनाको जबहरू गइरहेको छ, कतिजनाको डिप्रेसनमा जानुभएको छ, कतिजना टेम्पटेसनमा हुन्छ नि, जुन कुराबाट सम्बन्धको रिलेसनको कुराहरू हुनसक्छ, तपाईँहरू एडिक्सनको कुराहरू के होइन, जेसँग पनि एडिक्सन हुनसक्छ, खानेकुराहरूसँग, लाउने कुराहरूसँग, संसारको कुराहरूसँग, सम्झौता गर्ने कुराहरूसँग होइन। आज तपाईँलाई चाहिँ गरिबीले किन घेरिरहेको छ त? तपाईँले बोल्दा तपाईँले सोचे जस्तो किन भइरहेको छैन भन्दाखेरि कतिपल्ट हामीले चाहिँ हाम्रो अधिकारलाई, हाम्रो अथोरिटीलाई युज नगरेको कारणले होइन, हामी कतिपल्ट हामीले चाहिँ त्यसलाई रेसिस्ट गर्दैनौँ क्या, सराउन्डिङको कुराहरूलाई। हामीलाई रोग लागिरहेको छ अनि त्यसको विरुद्धमा हामी खडा भएर होइन, त्यसको विरुद्धमा हामीले कतिपल्ट एक्ट गर्दैनौँ, हामीले चाहिँ वचनहरूलाई त्यो कन्टिन्यू गर्न सक्दैनौँ क्या। हामी कन्टिन्यू गर्दा गर्दै पनि नेगेटिभ कुराहरूले चाहिँ हाम्रो थटहरूमा चाहिँ हुँदैन अब भन्ने कुराहरू आउँछ। त्यो सबै कुराहरूले गर्दाखेरि पनि हुनसक्छ। तर कतिपल्ट यो डिमनको कुराहरू छ भने यसलाई चाहिँ हामी कसरी यसलाई चाहिँ रिलिज गर्ने, यसलाई चाहिँ कसरी हामीले ओपन गर्ने, यो कुराहरू हामी हेर्नेछौँ। कतिपल्ट चाहिँ हामी इक्जाम्पल हेर्न सक्छौँ। हाम्रो परमेश्वर पिताले पनि हाम्रो कति ढोकाहरू चाहिँ बन्द गरिदिनुहुन्छ है त। अब यो चाहिँ कसरी डिफ्रेन्सिएट गर्ने त? शैतानले तपाईँहरूको ढोका बन्द गरेको हो कि परमेश्वर पिताले ढोका बन्द गरेको हो? अब परमेश्वरले पनि ढोका बन्द गर्नुभएको छ। हामी धेरै इक्जाम्पलहरू हेर्न सक्छौँ। यशायाह 22:22 पढ्नलाई अनुरोध गर्नेछु। यो निकाल्दै गर्दाखेरि कतिपल्ट येशू ख्रीष्टले परमेश्वर पिताले गर्नुभएको ढोका, बन्द ढोकाहरूले चाहिँ तपाईँलाई सुरक्षाको लागि, तपाईँले प्रिपरेसनको लागि, अनि तपाईँलाई एउटा राइट डिरेक्सनको लागि, अनि तपाईँहरूलाई चाहिँ तयारी होइन, अब हुने फ्युचरको लागि तपाईँहरूलाई महान कामको लागि चाहिँ तपाईँहरूलाई तयारी गर्नको लागि हुन्छ। सो यशैया 22:22 पढ्नलाई अनुरोध गर्नेछु।
दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। आमेन।
आमेन। यो कारणले यशैया 22:22 मा प्रोफेटले के लेख्नु भएको छ भने दाउदको घरानाको चाबी चाहिँ येशू ख्रीष्टसँग छ। येशू ख्रीष्टले जे बन्द गर्नुहुन्छ त्यो बन्द हुनेछ, अनि येशू ख्रीष्टले जे खुल्ला गर्नुहुन्छ त्यो खुलिनेवाला छ।
आमेन।
आमेन।
आमेन। यस।
अनि कतिपल्ट हामीले किन बन्द गर्नुहुन्छ भन्दाखेरि हामी पुरानो करारमा टाइम त हामीसँग धेरै छैन, मैले चाहिँ धेरै कुराहरू भन्नुपर्ने छ तपाईँहरूलाई। आज पुरानो करारमा हेर्दै गर्दाखेरि आज नोहा होइन, नोहाको घटना सबैजनालाई याद छ तपाईँहरूलाई?
याद छ।
नोहाको घटना सबैजनालाई याद छ होइन?
यस।
अनि नोहा चाहिँ सबै जल प्रलय हुँदाखेरि चाहिँ नोहाको ढोकाहरू चाहिँ बन्द थियो। आमेन। यो घटनामा के भएको छ भने जब येशू ख्रीष्टले नोहालाई डुङ्गा बनाउनलाई तयार गर्नुभयो सबै, अनि नोहाले त्यही अनुसार डुङ्गा बनाए।
आमेन।
त्यसपछि चाहिँ त्यो डुङ्गामा परमेश्वरले चाहिँ सबै जीवजन्तुहरूलाई होइन, सबै जीवजन्तुहरूलाई त्यहाँ लायन पनि थियो, त्यहाँ कुकुर पनि थियो, त्यहाँ बिरालो पनि थियो, सबै एनिमलहरू थियो। आमेन। त्यहाँ सबै जनावरहरू थियो।
आमेन।
अनि त्यसपछि सबै जनावरहरूलाई भित्र गएपछि चाहिँ अनि नोहाको परिवारहरू पनि, नोहाको श्रीमतीहरू, नोहाको छोराछोरीहरू सबैजना भित्र पसे। अनि लास्टमा चाहिँ नोहा पनि भित्र बसे। आमेन।
आमेन।
अनि नोहा भित्र पसेपछि त्यो ढोका चाहिँ के भएको छ?
बन्द भएको छ।
बन्द भएको छ। आमेन।
आमेन।
त्यो ढोका चाहिँ बन्द भएको छ। अब तपाईँहरूले यति मात्रै लिमिट गर्नुहुन्छ, पढ्दाखेरि अलिकति इमेजिन गरौँ न हामी होइन, यो कति मजा लाग्छ क्या यो स्टोरीहरूलाई चाहिँ केलाउँदाखेरि अनि अब्जर्भ गर्दाखेरि, सोच्दाखेरि। अनि हामीले चाहिँ कतिपल्ट के सोच्छौँ भने नोहाले ढोका बन्द भयो, त्यसपछि अब पानीमाथि तैर्यो, त्यतिकै सक्यो भनेर सोच्छौँ। तर पनि त्यहाँ रियल इन्सिडेन्ट्स, रियल कुरामा हामी त्यही टाइममा त्यही कुरामा अब्जर्भ गऱ्यौँ, इमेजिन गर्दाखेरि, कल्पना गर्दाखेरि चाहिँ अब नोहा चाहिँ ढोकाभित्र पस्यो होइन। अनि त्यसपछि एक दिन गयो, दुई दिन गयो, तिन दिन गयो, त्यसपछि नोहासँग चाहिँ त्यो टाइममा त पुरै जङ्गली जनावरहरू पनि हिंसक भइसकेको थियो नि त होइन। त्यो समयमा चाहिँ जङ्गली जनावरहरू पनि एट्याक गर्ने त्यो टाइम चाहिँ पापले गर्दाखेरि चाहिँ त्यो समय आएको हो, जलप्रलय भएको हो। त्यो टाइममा चाहिँ जङ्गली एकदम हिंसक जनावरहरू पनि एकदमै त्यो अब नोहालाई चाहिँ अब नोहाभित्र छ होइन, नोहाभित्र छ सबै कुराहरू त्यो अब त्यो सबै त्यो भित्र ढोकाभित्र चाहिँ कति पटक त्यहाँ कुकुर पनि छ, बिरालो पनि छ होइन, त्यहाँ स्यालहरू पनि छ, सबै कुराहरू छ। अनि त्यो लगायतको त्यहाँभित्र चाहिँ एकदमै हिंसक जनावरहरू पनि छ। आमेन। हिंसक जनावरहरू पनि, हजुर, हिंसक जनावरहरू त्यहाँ के अरे त्यहाँ चाहिँ सिंहहरू पनि छ, एकदमै त्यो एट्याक गर्ने जङ्गली सिंहहरू पनि छ, भोकाएको। झन् त्यो भित्र त जङ्गलमा एट्याक, जङ्गलमा शिकार गर्ने सिंहहरू चाहिँ त्यो भित्र बसेपछि लिमिटेड भएपछि कति करायो होला, कति तडपियो होला होइन, कति दारा किट्यो होला एट्याक शिकार गर्नको लागि। अनि त्यसपछि त्यहाँ बाघहरू पनि छ होइन, त्यहाँ भालुहरू पनि छ, हिंसक जनावरहरू पनि छ। त्यसपछि अब मोसा पनि त मान्छेकै होइन डरको स्पिरिट त हुन्छ नै हुन्छ, किनकि हामीसँग पनि अहिले छ। त्यो समय पनि त्यस्तै भएको थियो, अब पहिला थिएन तर पछि पापले गर्दाखेरि डरको आत्माहरू पनि छ मान्छेसँग। अनि त्यो के अरे नोहा चाहिँ कति डरायो होला, कति तडपियो होला। अनि त्यसपछि मोसालाई चाहिँ त्यो फ्यामिली मेम्बरले परमेश्वरको भोइस सुनेको त नोहाले मात्रै हो नि त होइन।
यस।
अनि नोहाले भोइस मात्रै सुनेको, त्यो फ्यामिलीले त सुनेको छैन। फ्यामिलीले चाहिँ त्यो श्रीमतीले कति करायो होला, योभन्दा त बरु बाहिरै ठिक थियो होला होइन, योभन्दा त मर्नु नै ठिक थियो होला, छोराछोरीले कति करायो होला, तपाईँले गर्दा हामीले दुःख पायौँ, यो भयो होला त्यो भयो होला, कति त्यो इमेजिन गरौँ न होइन। हामी यसरी लिन सकिन्छ नि त। एउटा कोठाभित्र एउटा गाडी, एउटा हामी बाहिर हेर्दाखेरि त एउटा गाडी कुदेको मात्रै देखिन्छ, तर गाडीभित्र जाँदाखेरि यहाँ त छुट्टै हुन्छ।
अनि राजु दाइले क्वेसन सोध्न चाहन्छु, हामी हवाईजहाज उडेको देखिन्छ, कति सजिलो देखिन्छ, तर हवाईजहाजभित्र पनि त्यो वातावरण सराउन्डिङ त छुट्टै हुन्छ नि होइन दाइ? त्यस्तै गरिकन त्यो डुङ्गाभित्र पनि छुट्टै माहौल थियो क्या, त्यहाँ डरको माहौल थियो, त्यहाँ भयको माहौल थियो। अनि त्यसपछि कतिपटक त्यो नुहालाई चाहिँ त्यो सबै कुराहरू उस गर्दाखेरि, बलियरको उस गर्दाखेरि, अनि त्यसपछि होइन त्यो हिंसक जनावरहरूले एट्याक गर्नु त्यो कराउँदाखेरि उस गर्दाखेरि डर लागेर कतिपटक ढोकामा गयो होला होइन। त्यो ढोका खुल्यो? खुल्दै खुलेन होइन।
खुलेन।
त्यो ढोका चाहिँ बन्द थियो। येशूले बन्द गर्नुभएको ढोका मान्छेले कोसिस गरे पनि सक्दैन होइन।
कसैले सकिँदैन। हालेलुया।
मान्छेले कोसिस कति पटक नोआ चाहिँ कोसिस गर्न गयो होला, लेखेको छैन, तर म इमेजिन गर्छु के, कल्पना गर्छु। हामी गाह्रो भयो भने हामी एक कुनै कुरा जस्तै गाडीमा हिँड्दै गर्दा एक्सिडेन्ट हुने थाहा भयो भने त हामी उत्रिन खोज्छौँ नि, झ्यालबाट पनि हामी फाल्न खोज्छौँ हामी होइन।
Amen.
कति पटक हामी त्यो कुराहरू गर्छौँ नि त। तर मलाई नोआले पनि यही गर्नुभयो होला जस्तो लाग्छ क्या। त्यो हिंसक जनावर अब पहिला पहिलाको पालोमा अब त्यो सुरुको टाइमको छुट्टै थियो, एनिमलहरूसँगै यसरी होइन त्यो बगैँचामा, आदनको बगैँचामा। तर पछि त्यो टाइममा त नुहाको पालोमा त सबै हिंसक भइसकेको थियो नि त।
Yes.
कतिपटक नुहाले कोसिस गर्यो होला भने तर पनि सकेन। अनि त्यसपछि अनि यो घटनालाई म निहाल्दै थिएँ क्या, यो घटनालाई निहाल्दै थिएँ। कतिपटक हामी चाहिँ एउटा गाह्रो परिस्थितिमा गइरहेको हुन्छौँ, कतिपटक बन्द ढोकाहरू हामी चाहिँ होपलेस फिल भइरहेको हुन्छौँ, हेल्पलेस फिल भइरहेको हुन्छौँ। कतिपटक चाहेको कुराहरू भइरहेको हुँदैन, हामी चाहिँ डिप्रेसनमा कतिपटक गइरहेको हुन्छौँ, कतिपटक उस भइरहेको हुन्छ। तर पनि यो कुराहरू उस गर्दै गर्दाखेरि तपाईँ त्यागिएको होइन, तपाईँ कहिले पनि परमेश्वरले तपाईँले कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि छोड्नु भएको छैन।
Amen.
तपाईँहरू हेल्पलेस फिल भइरहँदाखेरि मलाई त परमेश्वरले त्यागिसक्नुभयो होला, मलाई परमेश्वरले वास्तै गर्नुहुन्न भनेर फिल गर्नुहुन्छ। तर परमेश्वरको प्लान भनेको चाहिँ तपाईँले सधैँ हाइएस्ट लेभलमा लाने, तपाईँहरूलाई चाहिँ उच्च लेभलमा लाने हुन्छ।
Amen. Yes, Amen.
आमेन।
Amen.
आज नोआको जीवनमा पनि हेर्दै गर्दाखेरि नोआको पुरै त्यो डुङ्गाले होइन, त्यो पुरै आँधी बेरीले डुङ्गाहरू उस भयो होला, खटपट भयो होला, त्यो भित्र गर्दाखेरि असहज भयो होला। तर पनि एउटा मोसालाई चाहिँ उच्च त्यो एउटा माउन्टेन भन्ने छ होइन, आरारत भन्ने छ त्यस्तै लाग्यो मलाई। अनि त्यो माउन्टेनमा चाहिँ त्यो हिमालयनमा चाहिँ त्यो जति जति तैरियो, जति जति समुद्रको सतह बग्यो त्यति नै ऊ उच्च ठाउँमा गएको छ। आमेन। अनि त्यो ठाउँमा गएको छ। अनि त्यसपछि नोआले इमेजिन पनि गरेन होला क्या, म चाहिँ त्यहाँ यस्तो भयभीत उसमा फेस गरेर म कतिखेर के हुन्छु उसलाई पनि त थाहा छैन। तर पनि परमेश्वरले चाहिँ नोआलाई त्यो समय फेस गर्दै गर्दाखेरि पनि नोआको जीवनमा चाहिँ धेरै योजना गर्नुभएको थियो। नोआको जीवनबाट चाहिँ जाति जातिहरू खडा गर्ने योजना बनाउनु भएको थियो। आमेन।
Amen.
अनि त्यस्तै भएको छ। नोआ चाहिँ एउटा त्यो समुद्रको त्यो आँधी बेरीहरू रोकियो, त्यसपछि माउन्टेनमा गएर चाहिँ त्यो समुद्रको अग्लो भागमा गएर जमिनमा गएर अनि ऊबाट चाहिँ अनि आउने जातिहरू खडा भएको छ। आमेन।
Amen.
त्यही भएर हामी चाहिँ कतिपल्ट त्यागिएको फिल गर्छौँ, कतिपटक हामी चाहिँ त्यो फिल गर्छौँ, तर पनि परमेश्वरले तपाईँको जीवनमा चाहिँ जहिले पनि महान योजना गर्नुभएको छ। तपाईँ चाहिँ कहिले पनि त्यागिनु भएको छैन।
Yes, Amen.
आमेन। You are the so precious.
Hallelujah.
तपाईँ चाहिँ यति महान हुनुहुन्छ, इमेजिनै गर्न सकिँदैन।
Yes. Amen.
त्यस्तै गरिकन कतिपटक चाहिँ तपाईँहरूलाई चाहिँ तयारी गर्नलाई पनि परमेश्वरले ढोकाहरू बन्द गरिदिनुहुन्छ। जस्तै हामी इमेजिन गर्न सक्छौँ यहोशू, होइन यहोशू होइन, जोसेफलाई चाहिँ नेपालीमा Yosef भन्छ होइन।
Yosef.
योसेफलाई पनि कति वर्षसम्म येशू ख्रीष्टले बन्द झ्यालखानाभित्र राखिदिनु भएको छ होइन, बन्द झ्यालखानाभित्र राखिदिनु भएको छ। तर त्यो टाइममा पनि योसेफ चाहिँ आफ्नो विश्वासमा खडै भइराख्यो नि त। गडले बन्द गर्नुभएको ढोका गडले नै ओपन गर्नुहुन्छ।
Yes.
योसेफलाई त के थाहा त पछि प्रभुले यसरी चलाउनुहुन्छ भनेर। पछि पो उसले राम्रो राजकीयहरू अनि किङडममा गयो, प्रधानमन्त्री भएको छ, अनि ठुलो ठुलो कामहरू गरेको छ। तर त्यो रियल फेस गर्दाखेरि त झ्यालखानाभित्र आँधेरो कोठामा वर्षौँ वर्षसम्म बस्दाखेरि त उसले ऊ चाहिँ कति उसको मनमा कति कुराहरू खेल्यो होला, कति भावुक भयो होला, अनि कति त्यागेको फिल गर्यो होला, तर पनि ऊ चाहिँ स्थिर बस्यो। आमेन। ऊ चाहिँ खडा भएर बस्यो। अनि त्यतिखेर पनि जब परमेश्वरले चाहिँ योसेफको जीवनमा एउटा प्लान गर्दै हुनुहुन्थ्यो, रच्दै हुनुहुन्थ्यो, योसेफलाई चाहिँ तयार गर्दै हुनुहुन्थ्यो। आमेन। त्यो प्रधानताहरू बुझ्नलाई, त्यो धैर्यतालाई सिक्नलाई, त्यो समस्याहरूलाई चाहिँ कसरी ट्याकल गर्ने, फ्युचरको निम्ति चाहिँ उसलाई तयारी गर्दै हुनुहुन्थ्यो। आमेन। ऊ चाहिँ जस्तो सुकै परिस्थितिमा पनि त्यो समयमा पनि ऊ खडा भयो, परमेश्वरमा विश्वासयोग्य भइराख्यो। आफू चाहिँ एकदमै परमेश्वरप्रति चाहिँ आशालाई चाहिँ कहिले पनि निम्न दिएन। अनि ऊ चाहिँ पछि परमेश्वरको योजनाले गर्दाखेरि चाहिँ जाति जातिका पिता भयो। उसले चाहिँ एकदमै जाति जातिहरूलाई चाहिँ आनिकालमा बचाएको छ। आमेन। ऊ चाहिँ एउटा के पर्सन, एउटा प्रधानमन्त्री भएको छ अनि एउटा राज्यले नै चेन्जेस गरेको छ। आमेन। त्यही भएर तपाईँ दुःख पाइराख्दाखेरि, तपाईँ धेरै कुराहरू फेस गर्दै गर्दाखेरि पनि तपाईँहरू कहिले पनि हेल्पलेस फिल नहुनुहोस्। तपाईँ चाहिँ एउटा प्रिपेरेसन फेजमा हुनुहुन्छ है। तपाईँहरूको अन्त्य भनेको चाहिँ एकदमै महान हुनेवाला छ, त्यो त अवश्य नै हो। जिजस किङ हुनुहुन्छ, लर्ड अफ the lord हुनुहुन्छ, सबै ट्रेजरको मालिक, सबै विस्डम अनि रेभुलेसनको मालिक, संसारको भन्दा पनि सबै कुराहरूभन्दा मालिक चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको हो। येशू ख्रीष्टले मृत्युले किन जित्न सफल पार्यो? किनकि येशू ख्रीष्टले मृत्युबाट जित्नको लागि चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन। आज रोमी 8:11 त्यही भनेको छ, येशू ख्रीष्टले चाहिँ मृत्युबाट बौरी उठ्नेको आत्मा भनेको पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले येशू ख्रीष्टलाई बौरीबाट उठाउनु भयो, मृत्युबाट उठाउनु भयो, होइन? हरेक परिस्थितिबाट येशू ख्रीष्टलाई उठाउनु भयो भने आज तपाईँले पनि तपाईँको नाजुक परिस्थितिबाट, तपाईँको परिस्थितिबाट उठाउनु हुने आज हाम्रो बिचमा तपाईँ भित्र हाम्रो वरिपरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्माले नै तपाईँलाई उठाउनुहुन्छ। आमेन। तपाईँ हेपिएको भए पनि येशू ख्रीष्टमा तपाईँ चाहिँ एकदमै महान हुनुहुन्छ। तपाईँ चाहिँ यति प्रिसियस हुनुहुन्छ, तपाईँ यति महत्त्वपूर्ण हुनुहुन्छ। कतिपल्ट फिल गर्नुहुन्छ म चाहिँ पापी, मसँग चाहिँ पावरै छैन, म चाहिँ यस्तो भन्ने हुन्छ। तर येशू ख्रीष्ट चाहिँ आज गड चाहिँ कति होली हुनुहुन्छ, स्वर्गमा विराजमान। आज हाम्रो पिता, हाम्रो बुवाले अस्ति वचन बाँड्दै गर्नुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ स्वर्ग होइन, स्वर्गमा चाहिँ उहाँको शिर छ, पाउदान चाहिँ पृथ्वी, पृथ्वी चाहिँ उहाँको पाउदान हो। कति अनलिमिटेड गड हुनुहुन्छ। आज उहाँ चाहिँ पवित्र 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 हुनुहुन्छ। आज उहाँको वरिपरि स्वर्गदूतहरूले चाहिँ कति होली, कति स्वर्गदूतहरूले गाइराख्नुहुन्छ। आज त्यो पवित्र परमेश्वर, unlimited God, powerful God, creator God होइन। आज कलस्सी 1:16-17 त सबै कुराहरूले चाहिँ क्रिएट गर्नुहुने, सबै कुराहरूभन्दा महान एउटै गड हुनुहुन्छ। त्यो गड चाहिँ आज तपाईँको निम्ति अनि संसारमा आउनुभयो, तपाईँको निम्ति मर्नुभयो, सबै कुराहरू सहनुभयो। अनि तपाईँको लागि तपाईँ महत्त्वपूर्ण नभएको भए अनि तपाईँको निम्ति किन गर्नुहुन्थ्यो त? आज तपाईँ चाहिँ यति महत्त्वपूर्ण हुनुहुन्छ, यति प्रिसियस हुनुहुन्छ है। आज तपाईँ चाहिँ यति प्रिसियस हुनुहुन्छ, तपाईँ कहिले पनि त्यागिनु भएको छैन, कहिले पनि छोडिनु भएको छैन। आज परमेश्वरको आँखामा, परमेश्वरको आँखाले चाहिँ तपाईँहरू जहिले पनि राइचियस, पवित्र, होली देख्नुहुन्छ, एकदमै पवित्र धार्मिकताको वस्त्रले। तपाईँहरू त कहाँ सानोतिनो हो त है। आज संसारको कपडाहरू तुलना नै गर्न सकिँदैन संसारको कुराहरूले गर्दाखेरि चाहिँ। आज परमेश्वरले चाहिँ तपाईँले राख्नु भएको योजनाहरू आज तपाईँहरूले चाहिँ गडको आइले हेर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यति पवित्र होइन, यति प्यारो, यति प्यारो देख्नुहुन्छ, यति प्रिसियस देख्नुहुन्छ। आज तपाईँहरू चाहिँ परमेश्वरको येशूको रगतले धोएको सेतो वस्त्रले उस गरेको होइन, यति प्रिसियस हुनुहुन्छ गडको किङडममा।
आमेन, आमेन।
गडमा चाहिँ you are the so precious. अनि तपाईँहरूलाई चाहिँ कहिले पनि त्याग्नु भएको छैन। हामी जस्तो सुकै परिस्थितिमा पनि तपाईँ प्रभुसँगै हुनुहुन्छ। प्रभुले चाहिँ तपाईँहरूले चाहिँ तयार गर्दै हुनुहुन्छ। आज किन तयार गर्दै हुनुहुन्छ त भन्दाखेरि तपाईँहरूको प्लान भन्दाखेरि पनि, तपाईँहरूको प्लान भन्दाखेरि तपाईँको योजना भन्दा पनि प्रभुको योजना चाहिँ यति महान छ, हजारौँ हजारौँ गुणा महान छ। आमेन। आज तपाईँहरूको दिमागले मात्रै, आज हाम्रो दिमागले चाहिँ सानो योजनाहरू बनाउँछ, तर गडले चाहिँ अनलिमिटेड गडले चाहिँ तपाईँहरूको जीवनमा धेरै ठुलो योजना बनाउनुहुन्छ। आमेन।
Amen.
त्यही भएर तपाईँहरूलाई चाहिँ प्रिपेयर गर्नुभएको,
Yes.
बुझ्दै हुनुहुन्छ?
Yes, amen.
ल, अब आज यो कुराहरू भयो। अब हामीले चाहिँ अघि हामीले हेरेको थियौँ बन्द ढोकाहरू चाहिँ कहिलेकाहीँ शैतानले पनि गरिदिन्छ नि त, शैतानले पनि बन्द ढोकाहरू गरिदिन्छ। प्रभुसँग आएको त ठिक छ, प्रार्थना गर्ने, प्रभुले नै राइट टाइममा चाहिँ प्रभुले नै ओपन गर्नुहुन्छ। अनि त्यो राइट टाइम भनेको चाहिँ प्रभुको राइट टाइम भनेको चाहिँ जहिले पनि हुनसक्छ। आमेन। अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। राइट टाइम भनेको चाहिँ तपाईँ जब क्यापेबल हुनुहुन्छ, तपाईँले आँखाले नदेखेको, कानले नसुनेको, तपाईँले कहिले कल्पना पनि नगरेको योजनाहरू चाहिँ यति व्रत गरिकन येशूले प्रभुले तपाईँहरूको जीवनमा रिलिज गर्नुहुन्छ कि त्यो तपाईँ यति यति ब्लेस तपाईँ इमेजिनै गर्न सक्नु हुँदैन। आमेन।
Amen.
त्यही भएर आशा होपले चाहिँ कहिले पनि निभाउन नदिनुहोस्।
Yes.
आमेन। अब हामीले हेऱ्यौँ कतिपटक बन्द ढोकाहरू चाहिँ शैतानले पनि ल्याउँछ है, कतिपटक शैतानले पनि हामीले धेरै इक्जाम्पलहरू देख्न सक्छौँ। अब त्यो बन्द ढोकाहरूलाई चाहिँ हामीले कसरी रिलिज गर्ने त? हामी चाबीहरू हेर्नेछौँ। समय कति दिनुहुन्छ तपाईँले मलाई?
दिन्छौ जति लिनुहुन्छ त्यति।
रेस्पोन्स गर्नुहोस् है तपाईँहरू।
Amen.
म त जति पनि बोल्छु प्रभुले मलाई एनोइन्ट गर्नुभएको छ है, म छिटो पनि तयार इन गर्न सक्छु। हामी चाहिँ अब यो चाबीहरू हेर्नेछौँ। चाबीहरू भनेको चाहिँ वर्सिप हो, प्रशंसा हो।
Amen.
आजको प्रशंसा भनेको प्रोफेटिक प्रशंसा भएको छ। धन्यवाद राजु दाई अनि होल वर्सिप टिम है, हाम्रो बुवा तुरै पुग्नु भएको छ।
Amen. Yes.
आज प्रोफेटिक वर्सिप भएको छ अनि हामी चाहिँ एउटा प्रोफेटिक वर्सिप ड्रेममा गइसकेका छौँ है।
Amen. Amen. Yes.
हाम्रो उच्च जागृति मण्डली भनेको चाहिँ सधैँ उच्च उच्च एउटा ग्लोरीबाट अर्को ग्लोरीमा, एउटा महिमाबाट अर्को महिमामा जाने मण्डली खडा भएको छ।
Yes. Amen. Amen.
आमेन।
Amen.
अनि वर्सिप भनेको चाहिँ वर्सिपले गर्दाखेरि चाहिँ शैतानले बन्द गरेको ढोकाहरू पनि तोडिन्छ। वर्सिपले चाहिँ शैतान पनि जेलस हुन्छ।
Yes.
शैतानले जति पनि ढोकाहरू बन्द गरेको छ त्यो खोलिनेवाला छ। म तपाईँलाई प्रमाण पेश गर्न चाहन्छु। प्रेरित 16:25-26। हाम्रो बुवाको स्टाइल चोरेँ मैले, राम्रो कुराको हामीले अनुसरण गर्छौँ।
16को
25-26।
यसो लेखिएको छ, अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, अनि कैदीहरूले उनीहरूको स्वर सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानका जगहरू हल्लाइए, अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबै बन्धनहरू खोलिए।
आमेन।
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 Yes.
आज यहाँ हामीले के देखिन्छ भने पावल र सिलास चाहिँ एकदमै गाह्रो परिस्थितिमा झ्यालखानाको ढोकाहरू चाहिँ, त्यो झ्यालखानाको ढोका मैले पढ्दै गर्दाखेरि कति यति स्ट्रङ क्या त्यो रोमको होइन, त्यो झ्यालखानाहरू मैले अरू बुकमाहरूमा पनि पढेको थिएँ। त्यो भित्री झ्यालखाना क्या, त्यो सामान्य झ्यालखाना होइन। अनि उनीहरूले चाहिँ भित्रको एकदमै अँधेरो, एकदमै त्यो स्ट्रङ ढोकाहरू भएको क्या, एकदमै त्यो फलामको ढोकाहरू होइन, एकदमै बलियो त्यो हाई लेभलको त्यो झ्यालखाना भन्छ क्या, त्यो चाहिँ हाइएस्ट लेभलको झ्यालखानामा लगेर अनि उनीहरूले चाहिँ बाँधेको छ, उनीहरूले चाहिँ त्यहाँ थुन्नमा परेको छ। तर पनि उनीहरू चाहिँ त्यो परिस्थितिमा पनि पावल र सिलास चाहिँ त्यो परिस्थितिमा मध्यरातमा चाहिँ के गरेको छ तिनीहरूले?
आराधना, वर्शिप।
आराधना।
हो, बहिनीले मात्रै सुन्नु भएको छैन, सबैले सुन्नु भएको छ है। रिस्पोन्स मी, जति response गर्नुहुन्छ म त्यति नै रिलिज गर्ने हो।
Yes, Amen.
झ्यालखानामा चाहिँ मध्यरातमा के भएको छ, उनीहरू चाहिँ वर्सिप गरेको छन्, आराधना गरेको छन्। आमेन। अनि जब तिनीहरू चाहिँ जस्ट त्यो परिस्थितिमा, गाह्रो परिस्थितिमा पनि वर्सिप गरेका छन्, आराधना गरेका छन्, अनि त्यो स्ट्रङ्गेस्ट झ्यालखानाहरू पनि, त्यो बलियो फलामको ढोकाहरू पनि के भएको छ, तोडिएको छ। आमेन।
तोडिएको छ।
जब तपाईँहरू वर्सिप गर्नुहुन्छ, तपाईँहरू आराधना गर्नुहुन्छ, केही कुरालाई म्याटर नगरिकन तपाईँहरू चाहिँ एकदमै आफ्नो हात खडा गरेर परमेश्वरसँग इन्काउन्टर गर्नुहुन्छ, परमेश्वरलाई प्रेज गर्नुहुन्छ, अनि तपाईँको ढोकाहरू चाहिँ, तपाईँहरूको वर्षौँ वर्षको ढोकाहरू चाहिँ रिलिज हुन्छ। आमेन।
Amen. Yes.
तपाईँहरू चाहिँ प्रार्थना गर्ने, प्रशंसा गर्ने, प्रशंसा भनेको चाहिँ हामी शनिबार आएर यहाँ मात्रै हात उचालेर मात्रै गर्ने होइन। तपाईँहरू चाहिँ प्रेज the lord भनेर जहाँ पनि जे पनि परमेश्वरलाई बढाइ गर्न सक्नुहुन्छ। Thank you lord, तपाईँले यो गर्नुभयो, thank you lord, मलाई यो गर्नुभयो, thank you lord. होइन, जब प्रशंसा भनेको त धन्यवादी हुनु हो नि त। हाम्रो हृदयले, हाम्रो आत्माले, हृदयले चाहिँ परमेश्वरप्रति धन्यवादी हुनु, परमेश्वरलाई धन्यवादी हुनु, सबै कुराको निम्ति चाहिँ परमेश्वरलाई धन्यवादी हुनु। Thank you lord, आज तपाईँले मलाई Protection गर्नुभएको छ, आज मलाई जुटाउनु भएको छ, धन्यवाद।
Amen, amen. Yes. Amen. Yes.
तपाईँले मलाई आज नयाँ दिन दिनुभएको छ, धन्यवाद। तपाईँले यस्तै हामी सबै कुराहरूबाट तपाईँले एउटा आज कसैलाई सहयोग गर्नुहुन्छ भने त्यो प्रशंसा एकदमै Pure हृदयले तपाईँहरू काम गर्नुहुन्छ भने जहाँबाट पनि तपाईँहरू प्रशंसा प्रेज गर्ने काम चाहिँ जे जहिले पनि गर्न सक्नुहुन्छ होइन।
Yes.
जब तपाईँहरू चाहिँ प्रशंसा गर्नुहुन्छ, जब तपाईँ प्रेज गर्नुहुन्छ, अनि शैतानको त्यो शैतान चाहिँ मिमिक, शैतान चाहिँ छलिन्छ क्या, शैतानलाई थाहै नै हुँदैन के भइरहेको छ, के कसो गरिरहेको छ, अनि त्यो ढोकाहरू चाहिँ अफ से अफ खुल्छ। आमेन।
Amen.
यो ढोकाहरू चाहिँ शैतानले कुनै उस नै हुँदैन। आज शरीर, आज फिजिकल रूपमा त आज यो झ्यालखानाहरू देखिने, आँखाले देखिने झ्यालखानाहरू त तोडिएको छ भने आज प्रशंसा प्रेज गर्यो भने चाहिँ आज नदेखिने झ्यालखानाहरू चाहिँ कति तोडिन्छ तोडिन्छ।
Wow, wow. Yes, yes. नदेखिने झ्यालखानाहरू। आमेन। Yes.
आमेन।
हालेलुया।
जब तपाईँको आत्मामा, जब तपाईँको आत्माको झ्यालखानाहरू, आत्माको ढोकाहरू चाहिँ तोडिन्छ, तपाईँको शरीरमा, तपाईँको फिजिकल रूपमा पनि धेरै कुराहरू चाहिँ रिलिज हुन्छ।
आत्माको झ्यालखाना ढोकाहरू। यस।
आमेन। त्यस्तै गरिकन अर्को चाबी भनेको चाहिँ अधिकारसँग प्रार्थना गर्ने हो। आमेन।
आमेन। अधिकार।
प्रार्थना, प्रार्थना भनेको चाहिँ यति पावरफुल छ। हामी यो समयमा अब यसलाई मेडिटेट गर्नेछौँ, यसलाई ध्यान दिनेछौँ।
आमेन, आमेन।
हामी चाहिँ यो इक्जाम्पललाई धेरै लिनेछौँ न पुरानो करारबाट पनि।
यस।
अनि यसको लागि चाहिँ एउटा प्रमाण है त, मत्ती 7:7, मत्ती 7:7 पढ्नेछौँ।
माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ र तिमीहरूका निम्ति खोलिनेछ। आमेन।
आमेन। यो वचनले के प्रश्न लेखेको छ भने, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, अनि ढक्यौ तिमीहरूको निम्ति ढोका खोलिनेछ।
यस। यस। खोलिनेछ, उघारिने।
आमेन।
आमेन। यस।
अब जब हामी चाहिँ माग्छौँ, जब हामी चाहिँ ढक ढक एकचोटि है, मैले कुनै ढोका उगार्न पर्यो भने ढक्क गर्छु होइन। एकचोटि ढक्क गरेर खोलिएन भने के गर्नुपर्छ? ढकढक गर्नुपर्छ होइन, ढकढक गर्नुपर्छ। वचनले के प्रश्न लेखेको छ? ढक ढक्यौ। आमेन। एकचोटि मागेर हुँदैन भने मागिराख्नु पर्यो।
वाह वाह। यस। मागिराख्नु पर्यो। यस।
एकचोटि उग्रिएन भने ढोका ढकढकै राख्नु पर्यो।
आमेन, आमेन।
आमेन।
ढकढकाउ। यस।
जबसम्म ढोका उग्रिँदैन तपाईँहरूले चाहिँ ढकढकै राख्नु पर्यो, ड्याङ्की ड्याङ ढकढकाउनु पर्यो। आमेन।
आमेन, आमेन।
कतिपटक हामी छोडिदिन्छौँ क्या, कतिपटक ढोका ढकढकाउँछौँ होइन, त्यो खोलिएन भने हामी छोडिदिन्छौँ। तर परमेश्वरको वचनले के लेखेको छ भने परमेश्वरको राज्यमा चाहिँ पुस्तौँ पुस्तादेखि यसरी चलिआएको छ। परमेश्वरको शक्तिशाली जनहरूले चाहिँ उहाँको प्रकाशलाई, उहाँको राज्यलाई चाहिँ एकदम भोइलेन्ट, एकदमै बलियो बल जबरसँग चाहिँ रिसिभ गर्छन् रे के, बल जबरसँग चाहिँ ग्रहण गर्छन् रे, त्यसलाई लिन्छन् रे परमेश्वरको राज्यलाई। त्यही भएर चाहिँ तपाईँ पनि शक्तिशाली जन हुनुहुन्छ। आमेन। तपाईँहरूले चाहिँ नम्र तरिकाले आएन भने परमेश्वरको राज्यमा चाहिँ कति पटक बाई फोर्स, भाइलेन्ट फोर्स लगाएर तान्नुपर्छ। आमेन।
आमेन, आमेन। यस।
परमेश्वरको वचनले त प्रष्टैसँग लेखेको छ, तिमीहरूले ढक ढक्यौ, तिमीहरूको निम्ति के हुनेछ? ढोका उग्रिनेवाला छ।
उघारिनेछ, खोलिनेछ।
आमेन।
आमेन,
वचनले त प्रष्टै लेखेको छ। त्यही भएर तपाईँहरू चाहिँ अब उपरान्त चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ एकदमै होपसहित, आशासहित हामी चाहिँ ढोका ढकढक्याउनेछौँ।
आमेन, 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 आमेन।
आमेन। ढोका उग्रिन्छै उग्रिन्छ।
उग्रिन्छ, उग्रिन्छ।
परमेश्वरको वचनले भनेको छ, के अरे परमेश्वरको वचन प्रकाश 3:8 भनेको छ, येशूले खुल्ला गरेको ढोका कसैले बन्द गर्दैन।
यस, यस।
येशूको नाउँमा सबै ढोकाहरू खुलिन्छ।
खोलिजा।
र जब तपाईँहरू चाहिँ बाई भोइलेन्ट क्या, एकदमै भोइलेन्टसँग तपाईँहरू चाहिँ यो कुरालाई बल जबरसँग रिसिभ गर्नुहुन्छ, बल जबरसँग चाहिँ कार्यान्वयन गर्नुहुन्छ, तपाईँको निम्ति ढोका उग्रिन्छै उग्रिन्छ।
आमेन।
आमेन।
उग्रिन्छ, उग्रिन्छ।
किनकि वचन चाहिँ साँचो हो, वचन चाहिँ महान हो।
साँचो। यस।
हामी वचनले जे भन्छ त्यहीसँग हिँड्छौँ। आमेन।
आमेन,
कतिपटक गरिब परिस्थिति भएर जानुभएको छ होला। यो गरिबको परिस्थिति, यो गरिबको स्पिडहरू, यो गरिबको बन्द ढोकाहरू चाहिँ येशूको नाउँमा खोलिन्छ।
खोलिजा।
बन्द भएका ढोकाहरू चाहिँ धन सम्पत्ति जति मेरो पोर्सनमा, किनकि परमेश्वरको वचनले त भन्नुभएको छ आज तिमीहरू धनी बन्नको लागि चाहिँ म गरिब भएर जिएको हो।
Yes.
आज किन त्यो पुरा भएको छैन त? आज परमेश्वरले भन्नुभएको छ दुष्टहरूले थुपारेको धन सम्पत्ति त तिमीहरूको हो। आज त्यो किन हाम्रो सामु आएको छैन? किनकि हामीले त्यसलाई कोसिसै गरेको छैनौँ, ढोकै उगारेको छैनौँ। आज ढोका नउगारिकन त, आज हामी यो ढोका नउग्रिकन त हामी वर्सिप पनि गर्न पाउँदैनौँ भने आज परमेश्वरको राज्यमा पनि त ढोका उगार्नु पर्यो नि त, होइन?
Yes.
ढक ढकाउनु पर्यो, एकचोटि भएन भने ढक ढकाउनु पर्यो।
Yes.
आमेन।
Amen.
तपाईँहरूको रोजगारहरू घुमिरहेको छ भने त्योभन्दा महान, त्योभन्दा शक्तिशाली रोजगारहरू चाहिँ Restore भइन्छ, आइज।
Amen. Amen. Wow, wow. Yes. येशूको नाउँमा, येशूको नाउँमा।
आमेन।
आमेन।
तपाईँहरूको चाहिँ एउटा क्यान्सरहरू छ, अब मानौँ क्यान्सरै छ, क्यान्सर त केही पनि होइन, क्यान्सर छ भने चाहिँ अब तपाईँहरू चाहिँ क्यान्सरको विरुद्धमा मात्रै बोल्ने होइन क्या। अब तपाईँहरू चाहिँ Healthy भएर म हेल्थी हुन्छु अनि लाखौँ करोडौँ Cancer रोगीहरूलाई चाहिँ निको गर्छु भनेर हिँड्नुपर्छ।
Wow, wow. Yes. Amen. Amen. Yes. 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 Amen.
आमेन। जब तपाईँको भाइलेन्ट फेथ भनेको यो हो क्या, एकदम बल जफरसँगको विश्वास भनेको यो हो।
Hallelujah.
ठिक छ, म चाहिँ बिरामी छु भने म अब येशूको नाउँमा चङ्गै हुन्छु, म जस्तो बिरामीलाई पनि लाखौँजनालाई चङ्गै गर्दै हिँड्छु।
Amen. Amen. Yes. Wow, wow, wow.
म एडिक्सन छु भने म एडिक्सनबाट मात्रै छुटकारा पाउने होइन, म चाहिँ तपाईँको किङडममा चाहिँ धेरैजना एडिक्ट भाइ बहिनीहरूलाई चाहिँ छुटाउँदै हिँड्छु भन्ने जब तपाईँ यो विश्वास गर्नुहुन्छ अनि तपाईँको निम्ति त्यही नै हुन्छ।
Amen.
आमेन। बल जफरसँग एकदम भोइलेन्ट फोर्ससँग लिनुपर्छ। आमेन।
Amen.
किनकि परमेश्वरको वचनले त त्यही भन्दछ। अब हामी चाहिँ एउटा जर्नीमा जानेछौँ, एउटा यात्रामा जानेछौँ। हामी एलियाको यात्रामा जानेछौँ। हुन्छ?
हुन्छ।
रेडी हुनुहुन्छ?
यस।
एलियाको बारेमा सबैजनालाई थाहा छ। आमेन। एलियाको बारेमा चाहिँ म भन्ने छु। हामी चाहिँ अब यो 5 देखि 10 मिनटसम्म चाहिँ हामी पहिलो राजा 17:1 पढ्नेछौँ। यो निकाल्नु होला अनि यसको बारेमा म भूमिका बाँड्नेछु अनि यो म छोटो जानकारी दिन्छु अनि यसको बारेमा हामी हेर्नेछौँ। पहिलो राजा 17:1 निकालिराख्नु।
अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न त केही पानी पर्नेछ।
आमेन।
वाह वाह।
अब यो भर्सहरूलाई मेडिटेट गरिराख्नु, मनमा राखिराख्नु होइन।
Yes yes.
अब यो एलियाको जीवनमा के भएको छ भने एलिया भनेको चाहिँ प्रोफेट हो होइन, परमेश्वरको शक्तिशाली प्रोफेट हो, जसले चाहिँ मृत्यु पनि नचाखिकन, मृत्यु पनि फेस नगरिकन उहाँ चाहिँ स्वर्ग उठाइनु भएको छ। एकदमै शक्तिशाली परमेश्वरको प्रोफेट हो होइन, आगमवक्ता हो। एलियाको समयमा चाहिँ एउटा आहाब भन्ने चाहिँ दुष्ट राजा पनि भन्छ, विकेड किङ भन्छ क्या। आहाब भनेको चाहिँ दुष्ट राजा भन्छ। अनि आहाबको श्रीमती चाहिँ जेसेबेल, इङ्ग्लिसमा जेसेबेल भन्छ, नेपालीमा इजबेल होइन, नेपालीमा इजबेल भन्छ। अनि तिनीहरूसँग चाहिँ इन्काउन्टर हुन्छ क्या, एलियाको इन्काउन्टर हुन्छ। अनि आहाबले चाहिँ पुरै परमेश्वरको नाउँमा आगमवक्ताहरूलाई चाहिँ मार्ने, दुःख दिने, मार्ने, सतावट दिने त्यस्तो दुष्ट कामहरू गर्छ क्या। अनि त्यो बेलामा चाहिँ बेलको वर्सिप गर्छन् है धेरैजनाले चाहिँ। आहाबले चाहिँ बेलको वर्सिप गर्ने, मूर्ति पूजाहरू गर्ने त्यो समयमा त्यो सराउन्डिङमा। अनि त्यतिखेर चाहिँ एलियाले अब धेरै दुष्ट कुराहरू फैलिन्छ, धेरै पापको कुराहरू फैलिन्छ। त्यसपछि परमेश्वरले चाहिँ एलियालाई के भन्न लाउनुहुन्छ भने आहाबलाई भेटेर, त्यो समयमा के भएको थियो भने आहाबले धेरै आगमवक्ताहरूलाई मारिसकेको थियो। अनि त्यसपछि धेरै दुष्ट कुराहरू, मूर्ति पूजाहरू धेरै फैलिएको थियो, जुन चाहिँ पाप हो होइन, पुरानो करारमा त एकदमै पाप हो मूर्ति पूजा गर्नु। अनि त्यसपछि त्यो दुष्ट कुराहरू फैलिसकेपछि चाहिँ एलिया पनि आगमवक्ता हो। त्यसपछि एलिया चाहिँ नडराइकन धेरैजना आगमवक्ताहरू मरे पनि एलिया चाहिँ नडराइकन आहाबनिर गएर चाहिँ अनि आहाबलाई चेतावनी दिन्छन्। अनि चेतावनी दिँदाखेरि चाहिँ यो भर्खरै पढ्यौँ पहिलो राजा 17:1 अनि अब परमेश्वरले के भन्नुभएको छ भने अब जहिले मलाई एउटा प्रतिज्ञा गर्नुभएको छ, मैले जब यो पानी कयौँ वर्षसम्म मैले जति वर्षसम्म मैले पानीलाई बन्द गर्छु तबसम्म पानी पर्दैन भनेर। अनि जब त्यो कुराहरूलाई चाहिँ आहाबलाई भन्छ क्या एलियाले। अनि त्यस्तै गरिकन यो घटनामा चाहिँ आहाबले के भनेको छ भने चाहिँ 3 वर्षसम्म पानीलाई बन्द गरेको छ एलियाले। आमेन। यो घटना सबैले थाहा छ होला, तपाईँहरूलाई आइडिया भयो एलियाको सराउन्डिङ, एलिया कसरी गएको भनेर।
यस।
एलिया आहाब होइन, जेसेबेल, अनि त्यो बेलको पूजा गर्ने, अनि त्यो परिस्थितिमा पनि अनि एलियाले चाहिँ 3 वर्षसम्म चाहिँ के गरेको छ,
बोलेको छ।
वचनद्वारा के गरेको छ, पानीलाई बन्द गरेको छ।
यस।
आमेन। उसले चाहिँ नेचरहरूलाई पनि कमान्ड गरेको छ। एटिपिकल जुन चाहिँ अननेचुरल सुपर नेचुरल कुराहरूले चाहिँ उसले रियल रूपमा साँचो रूपमा गरेको छ। आमेन। अनि त्यस्तै गरिकन उसले चाहिँ जब यो वचनहरूलाई चाहिँ मेडिटेट गर्यो, कमान्ड गर्यो, प्रार्थनासहित उसले वचन चाहिँ घोषणा गर्यो होइन, उसले चाहिँ एकदम विश्वाससँग परमेश्वरले जुन वचन बोल्नु भएको छ त्यो वचनलाई चाहिँ मनमा राखेर अनि त्यो रेभेलेसनमा चाहिँ अनि उसले पनि के गरेको छ, कमान्ड गरेको छ।
आमेन, आमेन।
आमेन। उसले चाहिँ कमान्ड गरेको छ, बोलेको छ। उसले कोसँग बोलेको छ, नेचरसँग बोलेको छ। आमेन। यो प्रकृतिसँग बोलेको छ, आकाशहरूलाई बोलेको छ, बादललाई कमान्ड गरेको छ, दिन रातलाई घामलाई कमान्ड गरेको छ, जुनलाई कमान्ड गरेको छ। उसले चाहिँ यो नेचरहरूलाई प्रकृतिमाथि कमान्ड गरेको छ।
Yes.
अनि उसले जे कमान्ड गर्यो अनि त्यो चाहिँ साँचो भएको छ।
Yes.
आमेन।
Wow, wow, yes.
उसले जब कमान्ड गर्यो 3 वर्षसम्म चाहिँ, 3 वर्ष 6 महिना, 3.5 वर्षसम्म चाहिँ पानी ठप्पै बन्द भएको छ।
Amen. 3 वर्षसम्म। आमेन।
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 यति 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 महान यो स्टोरी चाहिँ यति महान छ, मैले चाहिँ तपाईँहरूलाई छोटो रूपमा भनिरहेको छु। अनि
हालेलुया, हालेलुया,
जब यो कुराहरू भइरहेको छ, पहिलो राजा 18:43 हामी पढ्नेछौँ।
हालेलुया। 43 है, यसरी लेखेको छ, तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर।
हजुर।
त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने र सातौँपल्ट चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। वाह, हालेलुया, हालेलुया।
हामी कतिपल्ट हामीले फेथमा एक्ट गर्दाखेरि, कमान्ड गर्दाखेरि कतिपल्ट हामीले त्यो अब मैले जति कुराहरू ढोकाहरू उस गरेँ होइन, त्यो कतिपल्ट तपाईँले महसुस गर्न इन्स्ट्यान्टली महसुस गर्नु हुँदैन होला होइन। कतिपटक तपाईँले अब यो कमान्डहरू परमेश्वरको वचनहरू कमान्ड गर्दै गर्दाखेरि तपाईँहरू अब यो कुराहरू गर्दै गर्दाखेरि कति ढोकाहरू चाहिँ तपाईँहरूले महसुस हुँदैन होला, उब्रेको महसुस हुँदैन होला। कतिपटक यो घटनामा, यो वचनमा पनि हामी प्रश्न गर्न सक्छौँ। यो स्टोरी चाहिँ धेरै छ, म तपाईँहरूलाई भन्छु। अनि के छ भन्ने चाहिँ एलिया जब आहाबलाई भने अब 3.5 वर्ष भइसकेपछि चाहिँ अब पानी पर्छ, अब पानी पर्छ, अब पानी पर्छ, म जब कमान गर्छु परमेश्वर पिताले चाहिँ पानी पार्नुहुन्छ। अनि त्यसपछि जब आहाबलाई भने, त्यसपछि एलियाले होइन, जब आहाबलाई भनेर त्यो राजालाई चुनौती दिएर होइन, च्यालेन्ज दियो राजालाई। अनि त्यसपछि अनि चुनौती दिएर त्यसपछि जब एलियाले चाहिँ आकाशतिर हेर्छ, आकाश त जहिले चम्किने भन्दा पनि एकदमै साइनिङ तरिकाले चम्किरहेको छ, घाम जस्ट एकदमै घाम चाहिँ बढी चर्कोसँग लागिरहेको छ, बादलहरू कुनै पनि देखिँदै देखिँदैन, आकाश भनेको एकदमै क्लियर छ। के भएको होइन, च्यालेन्ज त दिइसक्यो। अनि उसलाई चाहिँ अब त्यो परिस्थिति क्या, एलियाको पनि त मन चाहिँ हो नि होइन, हाम्रो ह्युमन नेचर। अनि त्यसपछि उसलाई के भयो होला, कतिपल्ट के फेस गरिरहेको होला।
उसले उसको मनमा के थट आयो होला, मैले च्यालेन्ज त दिएँ, अब हुने हो कि नहुने हो। त्यसपछि आकाशतिर हेऱ्यो झन् चम्किलो हुन्छ होइन। त्यसपछि वरिपरि पनि कुनै बादलहरू नामनिशानै छैन, देख्दै देखिँदैन। अनि त्यसपछि ऊ चाहिँ अब सबै कुराहरूलाई त्यागिकन ऊ चाहिँ माथि, अब माथि हेर्न छोड्यो उसले। अब म माथि हेर्दिनँ, अब म केही पनि गर्दिनँ, म चाहिँ तल हेर्छु, म चाहिँ तल हेर्छु। एलिया चाहिँ घुँडामा रह्यो, एलियाले चाहिँ घुँडा टेक्यो है, एलियाले चाहिँ घुँडामा बस्यो। अनि त्यसपछि उसले चाहिँ आफ्नो आँखालाई चाहिँ माथितिर वरिपरि हेरेन, उसले चाहिँ आफ्नो आँखालाई चाहिँ सिधा आफ्नो आँखालाई फोकस गरेर अनि परमेश्वरसँग बातचित गर्न लाग्यो, परमेश्वरसँग चाहिँ प्रार्थना गर्न लाग्यो।
Wow.
आमेन।
Amen.
Even एलियाले केसम्म गरेको छ भने उसले चाहिँ एउटा नोकर राखेको छ, सर्भेन्ट भन्छ है, उसले एउटा सर्भेन्ट राखेको छ। ऊ चाहिँ वरिपरि हेर्दै हेर्दैन, आँखा चिम्म छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ। अनि उसको सर्भेन्टले सोचिरहेको होला, अब एलियाले चाहिँ च्यालेन्ज दिइसक्यो, आहाब राजा दुष्ट राजा हो भनेर ऊ पनि आत्तिसकेको होला क्या। सर्भेन्टको मनमा के के भयो होला होइन, नोकर बिचरा अब ज्यान, अब एलियाको जति जे गरे पनि नाम निशानै छैन, आकाश हेऱ्यो झन् चर्को छ, वरिपरि हेऱ्यो त्यस्तै छ। अनि त्यसपछि एलियाले प्रार्थना गर्दा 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 अनि नोकरलाई भन्यो, उसले आँखा पनि हेरेन। अब मैले चाहिँ एबन्डेन्सको मैले चाहिँ आवाज सुनिसकेको छु, पानी पर्छ, एकचोटि समुद्रमा गएर हेर, समुद्रको तहहरू बढेको छ कि, समुद्रबाट बादलहरूको गएको छ कि भनेर अनि उसलाई पठाउँछ, नोकरलाई पठाउँछ। नोकर जान्छ होइन, त्यसपछि हेर्छ केही पनि छैन, चेन्जेसहरू त केही पनि भएको छैन, बादल पनि आएको छैन। त्यसपछि फेरि आउँछ, छैन भन्छ। एलिया चाहिँ प्रार्थना गरिरहेको छ, प्रार्थना गरिरहेको छ। त्यसपछि फेरि जा हेर, एकछिन प्रार्थना गर्छ, फेरि आउँछ नोकर होइन। यो चाहिँ चलि नै रहेको छ, चलि नै रहेको छ। अनि नोकर पनि अब एलियाले भनेपछि त होइन, मालिकले भनेको त मान्नै पर्यो, मास्टरले भनेको। त्यसपछि जान्छ आउँछ, जान्छ आउँछ, जान्छ आउँछ, एकचोटि होइन सातचोटि जान्छ। अनि जब लास्टचोटि जान्छ अनि उसले चाहिँ सानो बादल देख्छ, आमेन, समुद्रबाट उडिरहेको सानो बादल देख्छ। अनि त्यसपछि सानो बादल देख्छ, ऊ चाहिँ खुसी हुँदै, अनि नोकर चाहिँ खुसी हुँदै अनि एलियालाई आएर भन्छ, एलियालाई आएर के भन्छ भने, अनि मालिक, अनि समुद्रमा चाहिँ सानो हातको, यो हातको सेप जस्तो होइन, हातको आकार जस्तो सानो बादल चाहिँ देखा परेको छ भन्छ। अनि त्यसपछि अनि त्यो सिचुएसन क्या तपाईँहरूले इमेजिन गर्नु न, आज कतिपटक ढोका ढकढक गर्नुहुन्छ खुल्दै खुल्दैन, ढोका ढकढक गर्नुहुन्छ खुल्दै खुल्दैन। तपाईँहरूले के गर्नुपर्छ? ढोका ढकढको ढकढकै गर्नुपर्छ होइन। तपाईँहरूको परिस्थितिलाई, सराउन्डिङलाई नहेरिकन झन् ड्राई हुन्छ होला, झन् सुक्खा हुन्छ होला, झन् तपाईँहरूले योभन्दा बढी फेस गर्नुहुन्छ होला, झन् जबलेस हुन्छ होला, झन् जे हुन्छ होला, झन् जेसुकै भए पनि तपाईँले चाहिँ तपाईँको परिस्थितिलाई नहेरिकन जब तपाईँ चाहिँ आँखा एक साइड लगाएर म चाहिँ प्रभुले भन्नुभएको छ, प्रभुले जे भन्नुभएको छ त्यो पुरा हुन्छै हुन्छ। प्रभुको वचनमा हिलिङ छ, प्रभुको वचनमा प्रोस्पेरिटी छ, प्रभुको वचनमा एनोइन्टिङ छ, प्रभुको वचनमा शक्ति छ, प्रभुको वचनमा रेभेलेसन छ, प्रभुको वचनमा सबै कुरा छ, मलाई चाहिने सबै थोक छ भनेर जब तपाईँ मेडिटेट गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि तपाईँको जीवनमा पनि साइनहरू देखा पर्छ,
यस, आमेन, आमेन। यस, शक्ति छ, प्रकाश छ। आमेन, आमेन। सबै थोक छ। आमेन। वाह वाह, यस यस। देखा पर्छ, चिन्ह देखा पर्छ।
चिन्ह देखा पर्छ।
आमेन, आमेन।
त्यसपछि चाहिँ एलियाले चाहिँ त्यत्रो प्रार्थना गरेको होइन, त्यत्रो 3 वर्षबाट चाहिँ ड्राइनेस भएको छ। अनि त्यसपछि एलियाले चाहिँ हातको सेप जस्तो होइन, एउटा हातको सेप जस्तो मात्रै बादल देखेको छ। त्यो देख्दाखेरि पनि एलिया यति खुसी भएको छ। आमेन। कतिपल्ट विश्वासी जनहरू हामी चाहिँ धेरै कुराहरू खोज्छौँ, धेरै कुराहरू हामी एकैपटक धेरै कुराहरू खोज्छौँ, जुन सानो सानो कुराहरूलाई, जुन सानो एकदमै महत्त्वपूर्ण कुराहरूलाई घुमाइबस्छौँ। तर एलियालाई चाहिँ एउटा हातको पाइला जत्रो, एउटा हातको सेप जस्तो बादलले पनि इनफ भएको थियो, ऊ चाहिँ खुसी भएको थियो। कतिपटक हाम्रो जीवनमा चाहिँ सानो सानो कुराहरू आउँछ, सानो सानो कुराहरू आउँछ, सानो सानो साइनहरू देखा पर्छ, अनि त्यसमा हामी चाहिँ त्यो कुरालाई नजरअन्दाज गरी पुर्याउँछौँ। तर पनि आज परमेश्वरको स्पिरिटले, पवित्र आत्माले के भन्दै गर्नुहुन्छ भने आज तपाईँहरू सानो साइनहरू देखे पनि तपाईँहरू चाहिँ झन् प्रेज गर्नुहोस्, झन् तपाईँ खुसी हुनुहोस्। Small sign is enough है।
Wow, yes.
तपाईँहरूले सानो चिन्ह नै इनफ हुन्छ, काफी हुन्छ। गडको तहल पहल, शैतानको डार्कनेसलाई, शैतानको किङडमलाई चाहिँ उथल पुथल गर्नलाई, शैतानको किल्लाहरूलाई चाहिँ ब्रेक डाउन गर्नलाई तपाईँहरूको सानो सानो परमेश्वरको साइन पनि इनफ हुन्छ। आमेन, इनफ हुन्छ। तपाईँहरू चाहिँ जहिले पनि खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्। तपाईँको जीवनमा साइनहरू देखिरहेको छ भने, हाम्रो चर्चमा साइनहरू हिलिङको, एनोइन्टिङको होइन, हाम्रो जीवन, हाम्रो चर्चमा चाहिँ चिन्ह चमत्कार देखेको छ भने तपाईँ खुसी हुनुहोस्, किनकि त्यो चिन्ह चमत्कार भोलि गएर चाहिँ त्यो एकदमै भयङ्कर रूप लिनेवाला छ, एकदमै ठुलो बढ्नेवाला रूप छ। आमेन। जब त्यो समुद्रको सानो बादलहरू, समुद्रको त्यो हातको सेप जस्तो, हातको साइज जस्तो बादलले पनि त्यो पुरै पुरै एरियालाई चाहिँ उलाट पुलाट गरेर गड्याङ गुडुङ बादलहरू सिर्जना गरेको छ होइन। अनि पुरै त्यो पुरै राज्यलाई नै, पुरै नेसनमा चाहिँ, पुरै इलाकामा चाहिँ पानीहरू आएको छ, वर्षातहरू भएको छ। त्यो चाहिँ तपाईँको जीवनमा हुन गइरहेको छ।
Yes. Yes, amen, amen.
आमेन।
Yes. Hallelujah.
तपाईँहरूको जीवनमा त्यही हुन गइरहेको छ।
Amen. Wow, wow, yes.
आज सानो होइन, ठुलो।
ठुलो, yes.
आज तपाईँहरू हारेस नखानुहोस्, तपाईँहरू चाहिँ कहिले पनि होपलेस नहुनुहोस्।
Yes.
आज तपाईँहरूको जीवनमा गड्याङ गुडुङ ठुलो ठुलो वर्षा हुनेवाला छ।
Wow, wow, yes.
आज पहिलो राजा 18:41,
So, यसरी लेखेको छ। हालेलुया।
पहिलो राजा 18:41मा।
अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु।
आमेन।
Wow, wow, yes.
ठुलो झरी, आमेन, ठुलो झरी। एलियाले के भन्नुभएको छ? ठुलो झरी आएको देख्दैछु। आमेन। आएपछि ठुलो आउँछ, सानोतिनो आउँदैन। अनि जब 3 वर्षसम्म के भएको छ यसले यो घटनामा भने 3 वर्ष, 3.5 वर्षसम्म बन्द भएको पानी चाहिँ जब एलियाले चाहिँ जब पानी पर्न थाल्यो, त्यो 3 वर्षसम्म बन्द भएको, त्यो आकाशहरू बन्द भएको, त्यो पानीको लागि बन्द भएको ढोकाहरू जब ओपन भयो, जब रिलिज भयो, त्यो 3.5 वर्षसम्म नपरेको पानी चाहिँ त्यो समयमा चाहिँ सबै एकैचोटि पर्यो। आमेन। ठुलो पानीहरू पर्यो, पुरै नेसनमा पानीहरू पर्यो, पुरै गड्याङ गुडुङ भयो, ठुलो पानीहरू पर्यो। आज म प्रोफेसी गर्नेछु, आज प्रोफेटिक वचनहरू रिलिज गर्नेछु। आज तपाईँको जीवनमा महिनौ होला, वर्षौँ होला, 10 वर्ष होला, 20 वर्ष होला, तपाईँको बन्द भएको ढोकाहरू आज शैतानले घुमाएको, आज शैतानले बन्द गरेको ढोकाहरू चाहिँ आज वर्षौँ वर्ष तपाईँको ढोकाहरू बन्द भएको ढोकाहरू चाहिँ येशूको नाउँमा जब एकैचोटि, एकैचोटि, एकैचोटि in the mighty name of Jesus एकैचोटि रिलिज हुनेवाला छ।
Yes, amen, amen, yes. ढोकाहरू येशूको नाउँमा। Yes, wow. Yes, yes, yes.
In the mighty name of Jesus, Jesus name, येशूको नाउँमा त्यो ढोकै सबै ढोकाहरू, प्रोस्पेरिटीको ढोकाहरू, विस्डम रेभेलेसनको ढोकाहरू, हेल्थको ढोकाहरू, तपाईँको मिराकलको, साइन And वन्डरको ढोकाहरू, तपाईँको अपर्च्युनिटीको ढोकाहरू, तपाईँको सुपर Natural हेभनबाट त्यो ढोकाहरू चाहिँ आज खुलिनेवाला छ।
Yes. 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 खुलिँदैछ, खुलिनेवाला छ।
त्यो जब ढोकाहरू खुलिन्छ, सानो रूपमा आउँदैन, त्यो चाहिँ बाढी आउँछ, त्यो चाहिँ फ्लड हुन्छ, तपाईँको आधी फेरि आउँछ।
Yes, hallelujah. Yes. पानी आउँछ। Yes. आँधी आउँछ।
In the mighty name of Jesus.
In the mighty name of Jesus. Yes. Yes.
रिखन्थन मरब सखर बहारेका, रिहन्दन मरब सहारा बहारेका, जगर बर बर बहारेका, रिहन्दन मरब सखर बहारेका, रिहन्दन मरब सहारा बहारेका।
Hallelujah. Yes. Yes, yes. अगमवाणीलाई रिसिभ गर्छौँ, रिसिभ गर्छौँ।
विश्वासी जनहरू, जब त्यो बाढी, जब त्यो वर्षौँ वर्षबाट बन्द भएको बाढी आयो, ढोकाहरू, त्यो बादलहरूबाट जब पानी आयो, जब पानी आयो, जब पानी पर्न थाल्यो, त्यसले चाहिँ बाढी ल्यायो, त्यसले चाहिँ बाढी ल्यायो, त्यसले चाहिँ बाढी ल्यायो।
यस, यस। अगमवाणीलाई रिसिभ गर्छौँ, एक्सेप्ट गर्छौँ, रिसिभ गर्छौँ अगमवाणी। सब बाढी ल्यायो। यस, यस,
आज तपाईँको लाइफमा, तपाईँको जीवनमा, तपाईँको राज्यमा परमेश्वरले तपाईँलाई सानो ड्रप मात्रै होइन, सानो थोप्लो मात्रै होइन, आज तपाईँलाई बाढी रूपी योजनाहरू, बाढी रूपी योजनाहरू, बाढी रूपी अपर्च्युनिटीहरू, बाढी रूपी प्रोस्पेरिटीहरू येशूको नाउँमा, येशूको नाउँमा तपाईँलाई हाइएस्ट लेभलमा प्रमोसनवाला आगमवाणीहरू येशूको नाउँमा रिलिज गर्नेछु।
सानो ड्रप मात्र होइन। यस, यस, सानो थोप्लो होइन, बाढी, बाढी रूपी योजना। आमेन। बाढी रूपी अपर्च्युनिटी। यस, प्रोस्पेरिटी येशूको नाउँमा, येशूको हाइएस्ट। आमेन। Receive, receive.
Healthy शरीर, healthy mind येशूको नाउँमा रिलिज गर्नेछु।
Yes, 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 receive, receive गर्छौँ, रिसिभ गर्छौँ।
In the mighty name of Lord Jesus. Thank you. Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus.
Thank you, Lord.
हामीले दुईटा चाबीहरू हेऱ्यौँ, एउटा प्रशंसा, एउटा प्रार्थना। आमेन। भइलेन प्रार्थना, आमेन, विश्वास सहित प्रार्थना, होप सहितको प्रार्थना। अब अर्को भनेको चाहिँ हामी छोटो तरिकाले हामी हेरेर हामी अन्तिममा जानेछौँ, प्रार्थना गर्नेछौँ है। खुसी हुनुहुन्छ तपाईँहरू? अब हामी चाहिँ अर्को चाबी भनेको चाहिँ ढोका खोल्नको लागि तयार हुनुपर्छ। हामी चाहिँ जहिले पनि रेडी हुनुपर्छ। आमेन। ढोका खोल्नको लागि जब ढोका खुलिन्छ तपाईँ चाहिँ रेडी हुनुपर्छ। त्यो ढोका खोलेपछि त्यसलाई रिसिभ गर्नको लागि, आमेन, त्यसलाई रिसिभ गर्नको लागि जहिले पनि रेडी हुनुपर्छ। यो घटनामा चाहिँ जब एलियाले त्यो भोइस सुने, एबन्डेन्सको ठुलो वर्षा आउने, बाढी आउने भोइस सुने, अनि ऊ चाहिँ जब त्यो लिसन मात्रै गरेको छैन, उसले त्यो कुरालाई सुनेको मात्रै छैन, उसले काममा परिवर्तन गरेको छ। उसले के गरेको छ, त्यो भोइस सुनेर त्यसमा विश्वास सहित उसले चाहिँ प्रार्थना गरेको छ। ऊ चाहिँ तयार भएको छ। म जस्तो सुकै परिस्थितिमा पनि म प्रार्थना गर्छु, म मेरो आँखालाई वरिपरि हेर्दिनँ, वा म बरु मेरो नोकरले राख्छु, उसलाई आरोछु कामहरू, तर म चाहिँ प्रभुसँग प्रार्थना गरेको गरे गर्छु, म चाहिँ प्रार्थना गरेको गरे गर्छु, म चाहिँ प्रार्थना गरेको गरे गर्छु। जब चेन्जेस देख्दिनँ, जब ढोका खोल्छ त्यसको निम्ति म प्रार्थना गरेको गरे गर्छु। उसले चाहिँ के गरेको छ, काम भएको छ, त्यसको निम्ति चाहिँ तयार भएको छ। आमेन। जब तपाईँले येशूले एउटा योजना दिनुहुन्छ, जब तपाईँले एउटा प्लान दिनुहुन्छ, तपाईँ चाहिँ तयार हुनुपर्छ। आमेन। बी प्रिपेयर विश्वासी जनहरू तयारी हुनुपर्छ। तपाईँ जब तयारी हुनुहुँदैन, सुनेर मात्रै काम छैन, सुनेर मात्रै काम छैन। धेरै सुन्छन्, धेरै सुन्छन्, त्यो उडी पनि हाल्छ। जब तपाईँ त्यसलाई काम गर्नुहुन्छ, जब तपाईँ प्रेज गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यसलाई काम गर्नुहुन्छ, तपाईँ कमान्ड गर्नुहुन्छ, भोइसहरू त्यो वचनलाई, परमेश्वरले जे वचन बोल्नु भएको छ त्यो वचनलाई आफ्नो वचन बनाएर जब तपाईँ त्यसलाई रिलिज गर्नुहुन्छ, किनकि त्यो पर्फेक्ट छ। हाम्रो माइन्डले सोचेको वचन होइन, हाम्रो दिमागले सोचेको वचन होइन, येशूले बोल्नु भएको वचन चाहिँ त्यसमा जीवन छ, त्यसमा चङ्गै छ, त्यसमा तपाईँले छिया छिया गर्ने, तपाईँको आत्मालाई अपरेसन गर्ने, तपाईँको शरीरलाई चङ्गै गर्ने, तपाईँको काम गर्ने, तपाईँको माइन्डलाई, तपाईँको स्पिरिटलाई, अनि तपाईँको अहिलेको वर्तमान समयमा मात्रै होइन, तपाईँको आउने फ्युचरलाई, तपाईँको छोराछोरीलाई, तपाईँको आउने पुस्ता पुस्तालाई त्यो सेभ गर्ने त्यो वचनले चाहिँ काम गर्छ।
Amen. Yes, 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 yes. चङ्गाइ गर्ने। Yes,
त्यो वचनहरूमा चाहिँ पावर छ। जब त्यो वचनमा आधारित भएर तपाईँले रिलिज गर्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँले घोषणा गर्नुहुन्छ, एक्ट गर्नुहुन्छ, तपाईँ चाहिँ कोसिस गर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँको जीवनमा चेन्जेस हुन्छै हुन्छ।
yes. Yes. Changes हुन्छ।
तपाईँमा सानो ड्रप होइन, थोपा थोपा पानी आउने होइन, तपाईँकोमा चाहिँ आयो भने पुरै ढोका खोलेर त्यो ढोका चाहिँ कहिले पनि बन्द नहुने गरेर तपाईँको जीवनमा चाहिँ बाढी बग्छ, बाढी बग्छ, आमेन, बाढी बग्छ।
आमेन। आउने होइन, बन्द नहुने। आमेन। बाढी बग्छ। आमेन। यस, रिसिभ हामी गर्छौँ।
यसको लागि चाहिँ तयारी हुनु विश्वासी जनहरू।
आमेन। रिसिभ।
यो रेभेलेसन, यो प्रोफेटिक वचन चाहिँ यतिकै आएको होइन, यो वचन चाहिँ यतिकै आएको होइन। परमेश्वरको वचनले चाहिँ काम गर्छै गर्छ। परमेश्वरको वचन कहिले पनि खाली आउँदै आउँदैन।
काम गर्छ, काम गर्छ, काम गर्छ।
जब परमेश्वरको वचन रिलिज हुन्छ अनि त्यो आत्मिक जन्म चाहिँ त्यसले काम गरेर त्यो चाहिँ फर्केर आउँछ।
Yes, yes.
त्यो वचनले चाहिँ केही बोकेर आउँछ। आज यो मण्डलीमा यो प्रोफेटिक वचन आएको छ।
Wow, wow, wow.
यो जब यो प्रोफेटिक वचन रेभेलेसन यो रिलिज हुन्छ अनि यो वचनले जे बोलेको छ आउने दिनहरूमा यसले चाहिँ काम गर्छै गर्छ।
Yes. काम गर्छ, गर्छ।
यो मण्डलीमा
Yes, yes. Amen.
जे प्रोफेसी भएको छ, आगमवाणी भएको छ, धेरै ब्रान्चहरू खोल्ने यो मण्डलीको अगुवा बुवाले अनि नेपालको 77वटै जिल्लामा परमेश्वरको रेभेलेसनलाई, परमेश्वरको एनोइन्टिङलाई, परमेश्वरको अभिषेकलाई परमेश्वरले जुन योजनाहरू छ त्यो पुरा हुन्छै हुन्छ।
Yes, yes, yes. पुरा हुन्छ, हुन्छ, हुन्छ।
परमेश्वरले गर्नुहुन्छ, पवित्र आत्माले गर्नुहुन्छ।
यस, आमेन। गर्नुहुन्छ येशूको नाममा, येशूको नाममा।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, आमेन।
यस, आमेन। यस।
हामी चाहिँ एकदमै हामीलाई चाहिँ सप्रेस गरिराखिरहेको छ क्या हाम्रो थटले, माइन्डले, शैतानको पुरै कति कुराहरूले सराउन्डिङले, तर पनि तपाईँहरू सबै कुराहरू झन् झन् पुरै त्यो झन्झटहरू क्या, सबै चेनहरू, सबै त्यो उसहरूले चाहिँ सबै कुराहरूले चाहिँ येशूको नाउँले चाहिँ ब्रेकडाउन गर्छ।
वाउ।
अनि तपाईँहरू चाहिँ Release भएर तपाईँहरू चाहिँ काम गर्नै गर्नुपर्छ।
Amen. Yes.
आमेन।
Amen. Yes.
यहाँ हामी इजकेलमा पनि हेर्न सक्छौँ, इजकेल 37मा उसले प्रोफेसी मात्रै गरेन, उसले प्रोफेसी गरेपछि त्यो ड्राइगोनहरूलाई चाहिँ कमान्ड मात्रै गरेन, उसले चाहिँ ड्राइगोनहरूलाई सुरुदेखि चाहिँ जब त्यो ड्राइगोनहरूमा सास आउँदैन, ऊ चाहिँ कडाक्रुम गरेर खडा हुँदैन, तबसम्म उसले काम गरेको गरेछ। आमेन।
Amen. Yes.
परमेश्वरले जे स्टप गर्नुभएको छ उसले चाहिँ काम गरेको गरेछ। रेडी हुनुपर्छ, तपाईँहरू रेडी हुनुपर्छ, सुरुदेखि नै अन्तिमसम्म रेडी हुनुपर्छ।
Yes. Yes. Amen.
जब तपाईँ रेडी हुनुहुन्छ अनि तपाईँले नसोचेको कामहरू, सुपर नेचुरल कामहरू, मिराकलहरू, एनोइन्टिङहरू, अनि तपाईँले चाहिँ असीमित परमेश्वरको किङडमको लागि चाहिँ तपाईँ एउटा प्लेस पर्सन हुनुहुन्छ।
नसोचेको काम। Supernatural miracles, anointing. Yes. Yes.
तपाईँ चाहिँ परमेश्वरको यो सिजनमा, यो समयमा चाहिँ तपाईँ प्रोफेटिक जेनेरेसनमा हुनुहुन्छ।
Yes. यो सिजनमा yes.
अनि तपाईँले चाहिँ तपाईँ नै हो, you are the key person.
Yes. Yes.
तपाईँ चाहिँ चाबी हो, किनकि येशूले सबै ताला साँचोको चाबी लिएर चाहिँ तपाईँ भित्र हुनुहुन्छ।
हामी हो।
कलसी 1:27 ले भनेको छ येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। गलाती 2:20 पनि त्यही भन्छ। अब जिउने चाहिँ हामी होइन, येशू ख्रीष्ट हामी भित्र जिउनुहुन्छ।
Christ. Yes.
त्यही भएर हामीसँग त्यो चाबीहरू छ, हामी चाहिँ के Person हो।
Amen. Amen.
आमेन। हाम्रो बोलीमा परमेश्वरको वचनद्वारा हाम्रो बोलीमा चाहिँ त्यो ताला साँचोहरू खोलिनेवाला छ।
Yes. Amen. Yes.
आज येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनेको आत्मा, पवित्र आत्माको त्यो ताला साँचोहरू चाहिँ पवित्र आत्माले आज हामीलाई दिनुभएको छ।
Yes. Wow. दिनुभएको छ। आमेन।
पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा हामीले पाइसकेको छौँ।
पवित्र आत्माको अभिषेक। Yes.
आज पवित्र आत्माको fresh Anointing, Fresh Revelation तपाईँसँग आइसकेको छ।
Hallelujah. Yes. Fresh anointing. Amen. Amen.
आमेन।
Yes. यीशु ख्रीष्टलाई बौराउने आत्मा। Wow.
आज येशू ख्रीष्टले के गर्नुभएको छ? जिजसले के गर्नुभएको छ? जिजसले चाहिँ लाजरसको ढोका बन्द भएको 4 दिनसम्म मरेको लाजरसको बाहिर बसेर के कमान्ड गर्नुभएको छ?
मरेको लाजरस
लाजरस बाहिर आइज, बाहिर आइज।
बाहिर आइज। वाउ।
हामी उठ्नेछौँ, अधिकार लिनेछौँ। सबैजना उठौँ, सबैजना उठ्नेछौँ।
यस।
अनि आज येशू ख्रीष्टले के भन्नुभएको छ? लाजरस बाहिर आइज।
लाजरस बाहिर आइज।
जब येशू ख्रीष्टले कमान्ड गर्नुभएको छ, जब येशू ख्रीष्टले लाजरसलाई कमान्ड गर्नुभएको छ, त्यो चिहानको ढोकाहरू खुलिएको छ, त्यो मृत्युको
यस। यीशु ख्रीष्टले कमान्ड गर्नुभएको छ। यस। यस। आमेन। चिहानको ढोका खुलिएको छ।
ढोकाहरू खुलिएको छ, अनि लाजरस चाहिँ बाहिर आएको छ।
यस। मृत्युको ढोका खुलिएको छ। लाजरस बाहिर आएको छ।
आज यही वचनलाई होस्टर गरेर म भन्नेछु, आज तपाईँको ड्रिमहरू, आज तपाईँको मरेको ड्रिमहरूलाई चाहिँ बाहिर आइज येशूको नाउँमा।
यस। यस। बाहिर आइज। मरेको ड्रिमहरू बाहिर आइज।
आज गरिबको आत्माहरू घेरेको छ भने आज आर्थिक सङ्कटहरू, आज प्रोस्पेरिटी, आज आर्थिक समस्याहरूबाट बाहिर आइज, बाहिर आइज।
यस। यस। बाहिर आइज। यस। आर्थिक समस्याहरू सबै बाहिर आइज।
आज एडिक्सनको स्पिरिटहरूबाट बाहिर आइज।
यस। यस। बाहिर आइज।
आज शैतानको झन्झटबाट बाहिर आइज येशूको नाउँमा, येशूको नाउँमा।
यस। बाहिर आइज येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
आज शरीरको बिरामीहरूबाट बाहिर आइज येशूको नाउँमा, येशूको नाउँमा।
यस। शरीरका बिरामीहरूबाट बाहिर आइज येशूको नाउँमा। यस।
आज येशूको नाउँमा कुनै पनि शक्ति छैन तपाईँलाई तोड्न सक्ने, कुनै पनि शक्ति छैन।
वाउ, वाउ, वाउ। हामी रिसिभ गर्छौँ, हामी रिसिभ गर्छौँ। यस। कुनै पनि शक्ति छैन।
आज एभ्री चेनहरू, आज सबै जन्जिरहरू टुट्नेवाला छ।
यस। एभ्री चेन, सबै जन्जिरहरू तोड्नेवाला छ येशूको नाउँमा।
आज हरेक जेलका ढोकाहरू, आज हरेक जेलका ढोकाहरू खुलिनेवाला छ।
Yes. Wow, wow. Yes. Wow, wow.
हरेक बन्द ढोकाहरू येशूको नाउँमा रिलिज हुनेवाला छ।
Hallelujah. येशूको नाउँमा। Release, release.
हरेक बन्द ढोकाहरू,
Yes. Yes.
हरेक बन्द ढोकाहरू येशूको नाउँमा खोलिनेवाला छ।
येशूको नाउँमा।
रिहन्दा नमरब सखरब हरेका भाइ अधिकार हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नु विशेष आज आफ्नो ढोका आफै खोल्नेछौँ, आफै खोल्नेछौँ।
हालेलुया। Yes. Hallelujah. Yes.
रिहन्दा नमरब सखरब हरेका
सम्पूर्ण बन्द भएको ढोकाहरूलाई हामी खोल्ने आज्ञा गर्दछौँ येशूको नाउँमा, येशूको नाउँमा।
एभ्री क्लोज डोर येशूको नाउँमा,
सम्पूर्ण बन्द भएको ढोकाहरूलाई हामी खोल्दछौँ येशूको नाउँमा। दुष्ट शैतानले बन्द गरेका ढोकाहरूलाई हामी अधिकार प्रयोग गर्दछौँ, खोल्दछौँ येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा अधिकार सहित
मृत्युको आत्मालाई हामी पैतालामुनि बनाउँदछौँ, मृत्युको आत्मालाई हामी पैतालामुनि बनाउँदछौँ, गरिबको आत्मालाई हामी पैतालामुनि बनाउँदछौँ येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया।
रिगन्दा नमरब सखर बहारेका लोगन्दा नमर
येशूको आत्मा, येशूलाई बौरी उठाउने आत्मा, येशूलाई जीवित बनाउने आत्मा, येशूलाई बौरी उठाउने आत्मा आज हाम्रो बीचमा हुनुहुन्छ, आज हाम्रो बीचमा हुनुहुन्छ।
रिहन्दा नमरब सखर बहारेका रिहन्दा नमरब सखर बहारेका रिगन्दा नमरब सखर बहारेका लग
यीशु ख्रीष्टलाई बौरी उठाउने आत्मा, यीशु ख्रीष्टलाई बौरी उठाउने आत्मा, पवित्र आत्मा, शक्तिको आत्मा, येशूको आत्मा आज हाम्रो बीचमा हुनुहुन्छ।
रिहन्दा नमरब सखर बहारेका
Yes, hallelujah, hallelujah.
रिहन्दा नमरब सखर बहारेका रिहन्दा नमरब सखर बहारेका रिहन्दा नमरब सखर बहारेका रिगन्दा सखर बहारेका।
Yes, yes, yes. दोब्बर अभिषेक, दोब्बर अभिषेक यहाँ आएको छ, दोब्बर अभिषेक, एनोइन्टिङ आएको छ, त्यो अभिषेक आएको छ। तपाईँको अभिषेकले छुटकारा ल्याएको छ, येशूको अभिषेकले चङ्गाई ल्याएको छ, येशूको अभिषेकले जीवन ल्याएको छ। शैतानका जुवाहरू भाँचिएका छन्, गरिबका जुवाहरू भाँचिएका छन्, रोगका जुवाहरू भाँचिएका छन् यीशुको आत्माको कारणले गर्दा, येशूको अभिषेकको कारणले गर्दाखेरि। Yes, hallelujah.
Every बन्द ढोकाहरू खुलिसकेको छ। धन्यवाद, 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 धन्यवाद।
Amen, amen. Yes,
म प्रार्थना गर्नेछु जतिजना प्रभु साँच्चै नै धन्यवाद आजको यो एनोइन्टिङको निम्ति, तपाईँको रेभलेसनको निम्ति म प्रार्थना गर्नेछु। आज प्रभु साँच्चै नै तपाईँले कमान्ड गर्नुभएको छ, तपाईँले आज्ञा गर्नुभएको छ बिरामीको निम्ति प्रार्थना गर भनेर।
yes,
आज यही वचनलाई, यही आज्ञालाई म प्रभु साँच्चै नै फलो गरिकन म प्रार्थना गर्नेछु।
yes, yes.
आज जतिजना शरीरको रूपमा बन्द, प्रभु साँच्चै नै शरीरको रूपमा रोगी बिरामीहरू छ, आज उपरान्त कुनै पनि रोगको आत्माले, कुनै पनि रोगले बन्द गर्ने छैन।
कुनै पनि रोगको आत्माले बन्द गर्ने छैन।
त्यो ढोकाहरू चाहिँ खुलिसकेको छ, चङ्गाइको ढोकाहरू खुलिसकेको छ, हिलिङको ढोकाहरू खुलिसकेको छ।
यस, चङ्गाइको ढोका खुलेको छ, हिलिङको ढोका खुलिएको छ येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा, येशूको नाउँमा, in the name of Jesus, येशूको नाउँमा, येशूको नाउँमा, in the mighty name of Jesus, in the mighty name of Jesus.
In the name of Jesus. Yes, receive, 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 receive. Yes, येशूको नाउँमा रिसिभ गर्दछौँ, रिसिभ गर्दछौँ, रिसिभ गर्दछौँ, Receive गर्दछौँ, receive गर्दछौँ येशूको नाउँमा receive गर्दछौँ, receive गर्दछौँ।
टाउकोदेखि पैतालासम्मको तपाईँको हिलिङ, तपाईँको टेन्जिबल हिलिङहरू चाहिँ फ्लोइङ भइसकेको छ। In the name of Jesus, in the name of Jesus, in the name of Jesus, by the Spirit of the Holy Spirit, by the presence of the Holy Spirit, in the name of Jesus, in the name of Jesus, receive healing, receive healing, fire of the Holy Spirit, fire of the Holy Spirit, receive, receive in the name of Jesus, in the name of Jesus, in the name of Jesus, in the mighty name of Jesus, in the mighty name of Jesus.
Yes, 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 येशूको नाउँमा receive गर्दछौँ, येशूको नाउँमा receive, receive. चङ्गाई receive गर्दछौँ, चङ्गाईलाई receive गर्दछौँ, चङ्गाईलाई receive गर्दछौँ, चङ्गाईलाई receive गर्दछौँ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Yes, mighty name of Jesus. येशूको नाउँमा चङ्गाईलाई receive गर्दछौँ, चङ्गाईलाई रिसिभ गर्दछौँ, चङ्गाईलाई रिसिभ गर्दछौँ, चङ्गाईलाई receive गर्दछौँ येशूको नाउँमा।
येशूको नाममा be healed, be healed. शरीरको रोगहरू यसै घडीमा I command, I command in the mighty name of Jesus.
चङ्गाईलाई receive गर्दछौँ, चङ्गाईलाई रिसिभ गर्दछौँ, चङ्गाईलाई receive गर्दछौँ येशूको नाउँमा, येशूको नाउँमा चङ्गाईलाई रिसिभ गर्दछौँ, चङ्गाईलाई रिसिभ गर्दछौँ येशूको नाउँमा।
येशूको नाममा, in the name of Jesus, in the name of Jesus, every डिजिजहरू, एभ्री डिजिजहरू यसै घडीमा ब्रेकडाउन भइसकेको छ। डिजिजको स्पिरिटहरू ब्रेकडाउन भइसकेको छ येशूको नाममा, in the mighty name of Jesus.
Yes, Lord, Lord, चङ्गाई release, चङ्गाई release हुँदैछ
Thank you Jesus, thank you Jesus, thank you Holy Spirit, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Lord.
येशूको आत्मा।
धन्यवाद पिता, तपाईँले मलाई सुरुदेखि अन्तिमसम्म तपाईँले मलाई thank you Jesus,
Yes, hallelujah, hallelujah.
thank you पिता। आज तपाईँले मलाई जे एनोइन्ट गर्नुभएको छ, मेरो थ्रुबाट जे तपाईँले यो मण्डलीमा तपाईँले छर्नु भएको छ, रिलिज गर्नुभएको छ, सबै कुराबाट तपाईँलाई धन्यवाद। तपाईँ नै महान हुनुहुन्छ। You are the most highest God. अनि सबै महिमा, सबै प्रशंसा, सबै ग्लोरी तपाईँलाई दिनेछौँ। अनि यो नयाँ काम भएको छ, अनि यो मण्डलीमा अनि तपाईँको एनोइन्टिङ, तपाईँको रेभेलेसन एउटा महिमाबाट अर्को महिमामा गएको छ। धन्यवाद। यो वचन जति रिलिज भएको छ तपाईँको किङडममा प्रभु महान तरिकाले खडा हुनेछ, उठ्नेछ। तपाईँको प्रोफेटिक जेनेरेसन खडा हुनेछ येशूको नाउँमा। Thank you Jesus, thank you Jesus. सबै कुराहरू तपाईँलाई राख्दै माग्छु आशिष येशू ख्रीष्टको शक्तिशाली अनि पवित्र नाउँमा।